निकै प्रफुल्लित मुद्रामा यति बेला यो कार्यक्रम उद्घाटन भइरहेको छ। निकै रमाइलो वातावरण यति बेला मधुवनमा छाइरहेको छ। सूर्यपटुवा, शिवदुर्गा आदि दुर्गापुर र नेरा आदि धनौरा र हाम्रो शुक्रमाविको टिम यति बेला सलामीको क्रममा अगाडि बढिसकेको छ। गुराँस माविका भाइ बहिनीहरू यति बेला हाम्रो यो सलामीको रेखाभित्र प्रवेश गरिसकेको छ। गुराँस माविका भाइ बहिनीहरूले यति बेला तयारी गरिरहेका छन्। त्यसै गरी मञ्जुश्री मावि पकालीपुर, आनन्द आदि रातामाटे, मेरा नमुना मावि ढोडरी, आस्था एकाडेमी प्रगति बजार, मेरा मावि पूर्णपुर, धर्मज्योति मावि धर्मबस्ती, मेरा आदि नसरत बस्ती, जिजिएन मावि सानोश्री, Nepal Paragon English boarding school Sanosri, अरण्यको मावि सानोश्री, शहीद आदि गङ्गाबटुवा, सूर्य आदि रजवारा, सुन्दर मावि ताराताल, सोहन मावि सूर्यबटुवा, शिवदुर्गा मावि शिवदुर्गा र नेरा मावि धनौडाको टोलीलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। यति बेला भृकुटी मावि चितलेका भाइ बहिनीहरू सलामीको यो क्षेत्रमा प्रवेश गरिसकेका छन्। निकै आकर्षक मुद्रामा भाइ बहिनीहरू सलामी।
न्युल्यान्ड एकाडेमी बोर्डिङको।
नेपालको राष्ट्रियतालाई चिनाउने, नेपालको राष्ट्रिय रङ, नेपालको राष्ट्रिय जनावर, नेपालको राष्ट्रिय पंक्षी र नेपालको राष्ट्रिय फुलसहित राष्ट्रिय चिन्हमा सजिएर भाइ बहिनीहरू यति बेला निकै कलात्मक रूपमा पञ्चकन्यासहित न्युल्यान्ड इङ्ग्लिस एकाडेमी बोर्डिङ स्कुल सलामी क्षेत्रमा प्रवेश गरिसकेको छ।
यो राम्रो भएको छ यो। राम्रो बनाएको छ, राम्रो बनाएको छ। यो बनाएको अगाडिको चाहिँ है। अब
लाग्छ यो विविधता समग्र नेपालको विविधता हो। यति बेला यो विविधता यहाँनिर हामीले देख्न पाइरहेका छौँ। अत्यन्तै खुसीको महसुस यो मार्च पास्टको क्रमबाट व्यक्त भइरहेको छ। आफ्नो जातीय पोसाकमा आफ्नो सांस्कृतिक पहिचानसहित यति बेला न्युल्यान्ड इङ्ग्लिस एकाडेमी यो सलामी क्षेत्रमा हाम्रा आजका केन्द्रबिन्दु प्रमुख अतिथिज्यूलाई सलामी प्रदान गरिरहेका छन् भने सलामी ग्रहण गरिराख्नु भएको छ हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूले। त्यसै गरी मैले देखिरहेको छु न्युल्यान्ड इङ्ग्लिस एकाडेमीसँगै लगत्तै हाम्रो मञ्जुश्री आज आनन्द आधारभूत विद्यालयका भाइ बहिनीहरू यो सलामी क्षेत्रमा प्रवेश गरिसकेका छन्। मार्च पास्टको क्रममा आज यही कुरा यहाँ व्यक्त भइरहेको छ। हामीले देखिरहेका छौँ खेलमा एउटा अनुशासन हुन्छ, खेलमा एउटा गतिशीलता हुन्छ, खेलले समग्र क्षेत्रको विकास गर्छ। त्यसै गरी मैले देखिरहेको छु मेरा नमुना मावि ढोडरीका भाइ बहिनीहरू यति बेला सलामी क्षेत्रमा प्रवेश गरिसकेका छन्। आफ्नो मार्च पास्टको क्रममा नेपालको नक्सासहित भाइ बहिनीहरू आफ्नो वेशभूषामा सजिएर विभिन्न जातीय सांस्कृतिक पहिचानहरू झल्काउँदै यति बेला नमुना मावि मार्च पास्टको क्रममा यो सलामी क्षेत्रमा रहेको छ। त्यसै गरी मैले देखिरहेको छु आस्था इङ्ग्लिस एकाडेमी यो सलामी क्षेत्रतर्फ अगाडि बढिरहेको छ। आस्था इङ्ग्लिस बोर्डिङ स्कुल प्रगति बजारका भाइ बहिनीहरू आफ्नो पोसाकमा सजिएर आफ्नो विविधतासहित यति बेला मार्च पास्टको क्रममा जोडिसकेका छन्।
आस्था आस्था।
निकै अनुशासन, निकै कलात्मक रूपमा आफ्नो मार्च पास्टको क्रमलाई जोडिरहेका छन्। यति बेला मार्च पास्टको क्रम सलामी क्षेत्रतर्फ आइसकेको छ। त्यसपछि लगत्तै धर्म ज्योति मावि धर्मबस्तीका भाइ बहिनीहरू पनि आफ्नो मार्च पासको क्रममा वेशभूषामा सजिएर अगाडि बढ्दैछन्। यति बेला नेरा मावि पूर्णपुर सलामी क्षेत्रतर्फ प्रवेश गरिरहेको छ। निकै कलात्मक रूपमा सजिएर आफ्नो वेशभूषासहित आफ्नो विद्यालयको पोसाकमा सजिएर मार्च पासको क्रम अगाडि बढिरहेको छ। सलामीको क्रममा भाइ बहिनीहरू अगाडि बढिरहेका छन्। हाम्रा आजका आस्थाका केन्द्रबिन्दु प्रमुख अतिथिज्यूले पूर्णपुर माविको सलामी ग्रहण गरिरहनु भएको छ यति बेला।
धर्मज्योति मावि।
त्यसै गरी धर्मज्योति मावि पनि लगत्तै पूर्णपुर मावि सँगसँगै जोडिएर नजिकै नजिकै जोडिएर आएको छ। यति बेला धर्मज्योति माविका विद्यार्थी भाइ बहिनीहरू पनि मार्च पासमा यो क्षेत्रमा प्रवेश गरिसकेका छन्, सलामी क्षेत्रमा प्रवेश गरिसकेका छन्। निकै प्रफुल्ल मुद्रामा भाइ बहिनीहरू यति बेला मार्च पासमा जोडिएको हामी देखिरहेका छौँ। धर्मज्योति मावि धर्मबस्तीका भाइ बहिनीहरू यति बेला सलामी क्षेत्रमा प्रवेश गरिसकेका छन्। त्यसै गरी नेपाल राष्ट्रिय आधारभूत विद्यालय दोस्रो बस्तीका भाइ बहिनीहरू आफ्नो कलात्मक पोसाकमा सजिएर अगाडि बढिरहेका छन्। यो हाम्रो सलामी क्षेत्रतर्फ उनीहरूको प्रवेश भइसकेको छ। नेपाल राष्ट्रिय आधारभूत विद्यालय मधुबन सात धर्मका दोस्रो बस्तीका भाइ बहिनीहरू अहिले यति बेला यो सलामी क्षेत्रतर्फ प्रवेश गर्दै आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सलामी प्रदान गरिरहेका छन्। त्यसै गरी दोस्रो बस्ती स्कुल सँगसँगै जोडिएर आएको छ जिटिएन बोर्डिङ स्कुल कुसुम्बा बजार। यति बेला निकै कलात्मक वेशभूषामा सजिएर हाम्रा जिटिएन इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू सलामी क्षेत्रतर्फ प्रवेश गरिसकेका छन्। निकै आकर्षक पोसाकमा विद्यालयको गरिमा यति बेला जिटिएन बोर्डिङ स्कुलका भाइ बहिनीहरू हाम्रा आस्थाका केन्द्रबिन्दु प्रमुख अतिथिज्यूलाई सलामी ग्रहण गर्ने तयारीमा छन्। त्यसपछि लगत्तै अरनीको मावि पनि यो मार्च पासको क्रममा जोडिरहेको छ। हामीले देखिरहेका छौँ निकै कलात्मक रूपमा नेपालको राष्ट्रियतालाई चिनाउँदै अरनीको इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू आफ्नो ब्यानरसहित यो सलामी क्षेत्रतर्फ अगाडि बढिरहेका छन्। हामीले देखिरहेका छौँ। हाम्रो राष्ट्रिय विभूति अरनीको प्रतीक चित्रसहित भाइ बहिनीहरू यति बेला सलामी क्षेत्रतर्फ प्रवेश गरेका छन्। यति बेला निकै रमाइलो माहौल छाइरहेको छ। यति बेला यो गुराँस माविको प्राङ्गणमा निकै कलात्मक र निकै अनुशासनपूर्वक विभिन्न विद्यालयका भाइ बहिनीहरूले यति बेला आफ्नो मार्च पासको क्रम व्यक्त गरिरहेका छन्। मैले भनिरहेको छु, खेल जित्नको लागि मात्रै होइन, खेलमा अनुशासन हुनुपर्छ, खेलमा विकासको क्रम हुनुपर्छ, खेलमा गतिशीलताको क्रम हुनुपर्छ। त्यसै गरी म मार्च पासको क्रममा सूर्य आधारभूत विद्यालय रजवाडाका भाइ बहिनीहरू, सूर्य आधारभूत विद्यालय रजवाडाका भाइ बहिनीहरू यति बेला मार्च पासको क्रममा सलामी क्षेत्रतर्फ अगाडि बढिरहेका छन्। हाम्रा प्रमुख अतिथिज्यूलाई सलामी प्रदान गरिरहेका छन्।
शुक्र मावि।
मैले देखिरहेको छु शुक्र मावि ताराताल प्रगति बजारका भाइ बहिनीहरू यसपछिको मार्च पासको क्रममा जोडिरहेका छन्। शुक्र मावि तारातालका भाइ बहिनीहरू यति बेला यो सलामी क्षेत्रतर्फ अगाडि बढिरहेका छन्। निकै कलात्मक वेशभूषासहित सजिएर आफ्नो मौलिकता झल्काउँदै विद्यालयको ड्रेसमा यतिखेर भाइ बहिनीहरू यो सलामी क्षेत्रतर्फ अगाडि बढिरहेका छन्।
समग्र मधुवन नगरपालिकाका विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको यो अनुशासन, यो खेलप्रतिको लगाव आज गुराँस माविको यो प्राङ्गणमा झल्किरहेको छ। हामीलाई खुसी लागिरहेको छ। नगरपालिकाको यो मुटुमा अवस्थित यस विद्यालयमा आज एउटा छुट्टै किसिमको रौनक छाइरहेको छ। खेलको उत्सव यति बेला छाइरहेको छ। यति बेला शुक्र माविका विद्यार्थी भाइ बहिनीहरू सलामी क्षेत्रतर्फ अगाडि प्रवेश गरिसकेका छन्। नेपालका महान शहीद मध्ये शुक्रराज जोशीको तस्बिर सहितको विद्यालयको ब्यानर सहित यति बेला विद्यार्थी भाइ बहिनीहरू यो सलामी क्षेत्रमा आजका हाम्रा कार्यक्रमका प्रमुख आस्थाका केन्द्रबिन्दु प्रमुख अतिथिज्यूलाई सलामी प्रदान गरिरहेका छन्। नेपाल एउटा बहुजाति, बहुभाषी, एउटा बहुसांस्कृतिक मुलुक हो। आज यही बहुसांस्कृतिकपन गुराँस माविको यो खेल मैदानमा झल्किरहेको छ। यो अवसर जुटाइदिएकोमा मधुवन नगरपालिकाको कार्यालयप्रति हामी आभारी छौँ। हामी मधुवन नगरपालिकाको समग्र परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्छौँ। त्यसै गरी अर्को यति बेला त्रिभुवन मावि सूर्यपटुवाका भाइ बहिनीहरू यो सलामी क्षेत्रमा हाम्रा प्रमुख अतिथिज्यूलाई सलामी प्रदान गरिरहेका छन्। सूर्यपटुवाको त्रिभुवन मावि